पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा पोलियो रोग, यसको संक्रमणको अवस्था, कारण लगायत पोलियो रोग विरुद्धको खोप अभियान सम्बन्धमा खोप अस्पतालका डाक्टर रत्न सुन्दर लासिवासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालमा पोलियो रोगको तथ्याङ्क, पोलियो खोप अभियानको उद्देश्य र अभियान मार्फत लाभान्वित बालबालिकाहरूको संख्या लगायतका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै अभिभावकहरूमा पोलियो खोपप्रति कतिको सचेतना रहेको छ त भन्ने सन्दर्भमा नर्सहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। पोलियो रोग पोलियो भाइरसबाट हुने एक संक्रामक सरुवा रोग हो। ज्वरो आउने, रुगाखोकी लाग्ने, टाउको दुख्ने, पेट दुख्ने, बान्ता हुने र हात खुट्टा दुख्ने जस्ता लक्षणहरू पोलियो रोगमा देखा पर्दछ। केही बालबालिकामा यसले अति शीघ्र लोलो पक्षघात गराई अपाङ्ग पनि गराउँछ भने केही बालबालिकाहरूको मृत्यु समेत हुन सक्छ। पोलियो रोगको भाइरस निकै संक्रामक हुन्छ। यो रोगको भाइरस रोगीको घाँटी तथा आन्द्रामा रहने गर्छ। पोलियो भाइरस विशेष गरी दूषित खाना, पानी र फोहोर हातबाट बालबालिकाको शरीरमा प्रवेश गर्छ। समुदायमा एकजना बच्चालाई पोलियो रोग भएमा अरू बालबालिकामा सर्ने तीव्र सम्भावना हुन्छ। जन्मदेखि एकपटक पनि पोलियो खोप नलिएका वा पोलियो खोप पूरा मात्रा नलिएका बालबालिकाहरू यस रोगका उच्च जोखिममा पर्दछन्। खोप कार्यक्रम सञ्चालन भए तापनि खोप सेवा राम्ररी उपभोग नभएका ठाउँका बालबालिकाहरू पनि यस रोगका जोखिममा पर्न सक्छन्। यसै सेरफेरमा रहेर पोलियो रोग र पोलियो खोप अभियान सम्बन्धमा विविध कुराकानी गर्न आज हामीमा हुनुहुन्छ खोप अस्पतालका डाक्टर रत्न सुन्दर लासिवा, साथमा हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
श्रोता, अहिले हामी भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको बुधबार विशेष नियमित बुलेटिन कार्यक्रमको अन्तर्वार्ता विशेष श्रृङ्खलामा छौँ। आज हामी विशेष गरेर पोलियो रोगको सन्दर्भमा रहेर विशेष कुराकानी गर्छौँ। पोलियो रोग के हो, कस्तो किसिमको रोग हो, सर्ने माध्यम अनि विश्वको हालको अवस्था, त्यो सँगसँगै अहिले नेपाल सरकारले विशेष गरेर पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ, त्यस विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका स्वास्थ्य संयोजक डाक्टर रत्न सुन्दर लासिवा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ नि?
ठिक छ।
पछिल्लो समय कतातिर व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले त विशेष गरेर जुन यो अन्तर्वार्तामा कुरा उठ्दैछ त्यही विषय लिएर नै अहिले भर्खरै त पनि त्यो खोप मिलाउने कार्य सकाएर आइरहेको छु म।
हजुर हजुर, हामी अब आजको सन्दर्भ त मैले बताइहालेँ पोलियो रोगको विषय।
हजुर,
सर्वप्रथम अब धेरै मानिसहरूलाई चाहिँ थाहा नभइरहेको हुन्छ होइन, यो पोलियो रोग चाहिँ कस्तो किसिमको रोग हो, थोरै बताइदिनुहोस् न।
अब यो पोलियो रोगको विषयलाई त धेरै नै प्रचार प्रसार भएको, यो अहिले मात्र होइन, धेरै अगाडिदेखि नै प्राचीन समयमा नै छ भनेर जुन यो ढुङ्गामा कुरिएको मूर्तिहरू हुन्छ नि, त्यो मिश्रको सभ्यतामा त्यहाँ पनि त्यो कुदिएको देखिन्छ, अहिले पनि त्यो छ भनेर आइरहेको छ।
हजुर हजुर
त्यही भएर त्यो पुरानो नै हो र प्रचार प्रसार त्यस नामाकरण पछि भयो होला, तर रोग चाहिँ धेरै अगाडि देखिने हो।
हजुर
यो कस्तो रोग हो भन्दाखेरि यो एउटा चाहिँ सङ्क्रामक रोग, जुन हामी इन्फेक्सियस डिजिज भन्छ, एकबाट अर्कोमा सर्ने खालको त्यस्तो खालको रोग हो यो।
हजुर।
हजुर, यो अब एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग त भनिहाल्नुभयो। अब जस्तै समुदाय स्तरमा एकजना बच्चामा चाहिँ देखिहाल्यो भने त्यो सर्ने कति छिटो सर्ने सम्भावना चाहिँ छ?
यस्तो भयो, यो समुदायमा देखा पर्यो भने त एकदमै अन्त पनि भइसक्यो भनेर हामीले अनुमान लाउनु पर्ने हुन्छ।
हजुर,
एकजना चाहिँ पत्ता लाग्यो भने, रोगी पत्ता लाग्यो भने अन्त अरूलाई पनि भइरहेको छ भनेर पुष्टि भयो भने, किन भन्दाखेरि यो जुन भाइरस हुन्छ यसबाट यो भाइरसले गराउने रोग हो।
पुष्टि भयो भने।
यो कुनै ब्याक्टेरियाको रोग होला, कुनै फङ्गसको होला, तर यो चाहिँ भाइरसले गराउने।
हजुर
जस्तै हामीले हिजो अस्ति कोरोनाको कुरा गऱ्यौँ होला, हिजो अस्ति हामीले दादराको कुरा गऱ्यौँ होला, त्यो जस्तै भाइरसले गराउने रोग हो। र त्यो भइसकेको मध्ये चाहिँ करिब चाहिँ 75%लाई यो कुनै लक्षणै नदेखा पनि पर्न सक्छ भनेपछि त्यो देखा पर्ने भनेको त 25% भयो। अब त्यो रोगी चाहिँ देखा परेपछि कम्तीमा पनि त्यहाँ 4 जना हुन्छ भने त भइहाल्यो।
हजुर,
त्यो हिसाबले अरूलाई पनि छिटै नै सर्ने खालको रोग हो यो।
जे होस् भनेपछि यसको अब लक्षण नदेखिकन पनि यो सङ्क्रमण हुन पनि सक्छ। अब लक्षण भएर सङ्क्रमण भइहाल्यो भने त सचेत त हुनु नै पर्यो होइन।
हजुर हजुर।
अब यो पोलियो रोगको कुरा गरिरहँदाखेरि चाहिँ के कारणले चाहिँ यो पोलियो रोग हुन्छ, प्रमुख कारणहरू के चाहिँ के छन्?
अब मैले अघि पनि भने यो गराउने चाहिँ विषाणु भनौँ हामी, अब कीटाणु भनौँ होइन, बुझ्ने भाषामा त्यो गराउने विशेष प्रकारको अब जीव भनौँ, त्यो चाहिँ भाइरस हो।
हजुर
पोलियो भाइरस भन्ने हुन्छ। त्यो पोलियो भाइरस भनेको दुई प्रकारको हुन्छ, यो प्राकृतिक रूपमा पाइने र अनि भ्याक्सिन दिइरह्यो भनेर त्यसरी हुन्छ। प्राकृतिकमा पनि त्यसको टाइप 1, टाइप 2, टाइप 3 भन्ने हुन्छ, त्यो हुन्छ। र हामीले विशेष पहिलेदेखि खोप अभियान चलाउँदै आएको ती प्राकृतिकलाई नष्ट गर्नलाई नै हो, त्यो अनुसार भाइरसले गराउने हो। र यो सर्ने माध्यम अब यो कसरी लाग्छ भन्ने भन्दाखेरि विशेष गरेर यो दूषित खानापानी है, पोलियो रोग लागेका बिरामीले जुन आफ्नो मलमूत्र त्याग गर्छ त्यसबाट चाहिँ भाइरस भएको चाहिँ अन्य खानेकुराहरू हामीले खाने खानेकुराहरूमा अथवा पानीमा त्यो रह्यो भने चाहिँ त्यसले चाहिँ सङ्क्रमण अरूलाई पनि गराउने हो।
हजुर, अब यो तपाईँले सर्ने माध्यम पनि बताइहाल्नुभयो। पोलियो रोग चाहिँ कुन उमेर समूहलाई चाहिँ बढी जोखिम छ, थोरै बताइदिनुहोस्।
बढीको हिसाबले त हाम्रो 5 वर्ष मुनिको भनेर भनेकै छ होइन।
बालबालिकाहरू। हजुर
अहिले पनि विशेष अभियान त्यो 5 वर्ष मुनिको लागि नै छ। तर त्यो जुन चाहिँ यो जोखिम यो हुन सक्ने सम्भावना त सबैलाई रहन्छ। यो 5 वर्ष मुनिको अब इम्युनिटीको हिसाबले पनि होला, खानपानमा उनीहरूले सरसफाइमा ध्यान दिन नसकेर पनि होला, 5 वर्ष मुनिकोलाई विशेष जोखिम छ यो।
हजुर, अब हामीले यो पोलियो रोगको कुरा गरिरहँदाखेरि होइन, अब नेपाल सरकारले राष्ट्रिय खोप अभियान अन्तर्गत चाहिँ यो खोप कार्यक्रमलाई चाहिँ एउटा प्राथमिकताको रूपमा राखिएको छ र यसले गर्दाखेरि पनि वर्षेनी शिशु तथा बाल मृत्युदर घटाउनमा चाहिँ योगदान पुगिरहेको छ। र खोप कार्यक्रमको सफलताबाट सन् 2010मा चाहिँ नेपालमा पोलियो रोग चाहिँ देखा परेको छैन। त्यो बेलादेखि हालसम्म होइन पोलियो मुक्त राष्ट्रको रूपमा नै घोषणा गरेको छ विश्व स्वास्थ्य संगठनले। यो कुरा गरिरहँदाखेरि चाहिँ अहिले हाल नेपालको परिप्रेक्ष्यमा मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ पोलियोको अवस्था चाहिँ कस्तो छ, थोरै बताइदिनुहोस्।
अब पोलियो रोगको त अब अघि तपाईँले उल्लेख गर्नुभयो जस्तै सन् 2010 पछि चाहिँ देखा परेको थिएन है, रोगी चाहिँ अहिलेसम्म पनि छैन।
हजुर
अहिले पनि हामीले बुझ्नुपर्ने कुरा त्यही नै हो, हामी आत्तिनु पनि पर्दैन। अहिले पोलियोको भाइरस चाहिँ पानीमा देखा परेको हो र यो पोलियो रोगी देखा परेर यो अभियान तत्कालै होइन कि हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर तत्काल यो अगाडि बढाइरहेको छ।
हजुर
र पोलियो रोगी अहिले पनि हाम्रो नेपालमा छैन। 2010 पछि हाम्रो भक्तपुर नगरपालिकाले पनि रिपोर्टिङ गर्नुपर्छ, हाम्रोमा पोलियो छैन पोलियो छैन भनेर गर्छौँ, जिल्लाले पनि त्यही गर्छ, नेपाल राष्ट्रले पनि अरू सामु प्रस्तुत गर्दाखेरि त्यस्तै नै गर्ने हो।
हजुर
र यो पोलियो कहाँ छ के छ भन्ने पनि विषय छ होइन। अहिलेसम्ममा चाहिँ यो प्राकृतिक रूपमा पाइने जुन अलिक आक्रामक खालको हुन्छ त्यो विश्वको दुईटा राष्ट्रहरू यो पाकिस्तान र अफगानिस्तानमा मात्र बाँकी छ भन्ने भयो।
हजुर
WHOले यो स्वास्थ्यसँग सम्बन्धित निकायले त्यो अध्ययन अनुसन्धान गर्दाखेरि ती दुईवटा राष्ट्रहरूमा यदि नभइदिएको भए चाहिँ विश्वलाई चाहिँ यो पोलियो उन्मूलन भइसकेको भनेर घोषणा गर्ने तयारीमै छ विश्व।
हजुर, यो लक्ष्य विश्व स्वास्थ्य संगठनले त सन् 2026मा नै पोलियो रोग चाहिँ उन्मूलन गर्ने भनेर तयारी स्वरूप त्यसको लागि नै कार्यहरू गर्दै आइरहेको छ होइन।
हजुर हजुर।
यो पोलियोको कुरा गरिरहँदाखेरि यो पोलियो रोगको लक्षणहरू चाहिँ कस्तो छ, के भयो भने चाहिँ पोलियो लाग्यो है भनेर थाहा पाउने त?
अब पोलियोको लक्षण त अरूसँग पनि मिल्न आउँछ, धेरै चाहिँ अब लक्षणविहीन पनि हुन्छ भनेर भनिसकेँ।
हजुर, प्रमुख चाहिँ 1 2 3 भन्नुपर्दा।
अब अहिले यो पोलियो रोग लागेकाहरूलाई टाउको दुख्ने पनि हुनसक्छ, ज्वरो आउने, यो घाँटी अररो हुने, अनि जिउ दुख्ने त्यस्तो हुन्छ, सामान्यतः त्यस्तो हुन्छ भने ती लक्षणहरू अरूसँग पनि मिल्न आउँछ।
हजुर
र छुट्टै देखा पर्ने भनेको जुन चाहिँ प्यारालाइसिस भन्छौँ नि हामी, खुट्टा अथवा हात नचल्ने त्यो हुने, अनि बिस्तारै चाहिँ यो सुक्दै जाने, मसल सुक्दै जाने त्यो समस्याहरू भयो भने चाहिँ हामी पोलियो भनेर त्यसरी भन्छौँ।
हजुर नचल्ने।
र यो सामान्य क्लिनिकली अथवा चाहिँ सिम्टमको आधारमा, लक्षणको आधारमा त्यसरी भयो। र अब अरू जाँचहरू गर्दाखेरि त्यो भाइरसै त्यहाँ पत्ता लाग्यो भने चाहिँ त्यसरी चाहिँ हामी।
तपाईँले अघि जोड्नु भएको थियो यो जोखिम चाहिँ अब विशेष गरेर 5 वर्ष मुनिका बालबालिकाहरूलाई लाग्छ र त्यसबाहेक पनि अरू उमेर समूहको लागि पनि लाग्न सक्छ भन्नुभएको थियो होइन।
हजुर
अहिले विशेष गरेर यो खोप अभियान चाहिँ 5 वर्ष मुनिको लागि मात्रै गरेर आइरहेको छ।
हजुर।
यो अब अहिले नेपालमा चाहिँ यो पोलियो नेपालमा मात्र नभएर विश्वमै पोलियो विरुद्ध उपलब्ध खोपहरू चाहिँ के के छ होइन, अनि यो चाहिँ कहिले र कुन उमेरमा चाहिँ लगाउनु पर्छ थोरै जानकारी गराउनुहोस्।
अब पोलियो विरुद्धको खोप भनेर अहिले दुई खालको हाम्रोमा चाहिँ उपलब्ध छ।
हजुर
दुई खालको भनेको एक खालको पोलियो भ्याक्सिन चाहिँ मुखबाट दिइन्छ, अर्को सुई मार्फत दिइन्छ।
हजुर
यो मुखबाट खुवाइने अहिले जुन हामी 5 वर्षको मुनिको लागि भनेर अभियानको रूपमा अहिले चलाउँदैछौँ, त्यो मुखबाट खुवाउने हो।
हजुर
यो भनेको हाम्रो नियमित खोप कार्यक्रममा अहिले पनि चलाउँदै नै गरेको हो। त्यो हिजो पनि चलाएको, गत वर्ष पनि चलाएको, नियमित रूपमा त्यो चलाउँदै नै गरेको हो। र त्यो भनेको त्यो नियमित रूपमा चलाउँदाखेरि हामी बच्चाको उमेर 6 हप्ता हुँदाखेरि, 10 हप्ता हुँदाखेरि, 14 हप्ता हुँदाखेरि दिन्छौँ।
हजुर
र सुई मार्फत दिने चाहिँ बच्चाहरू 14 हप्ताको भएपछि र 9 महिनाको भएपछि दुईटा मात्रा त्यसरी दिँदै आएको छ।
हजुर। यो तपाईँले खोपको कुरा गरिहाल्नुभयो, नियमित खोप होइन, अहिले अब यो खोप सञ्चालन हुन भइरहेको छ आजबाट होइन। अब यो नियमित रूपमा जुन खोप स्वास्थ्य चौकीहरूमा गएर खोप लिइरहेकाहरू पनि छन्, उहाँहरूले पनि यो खोप अभियानमा खोप लिनुपर्छ कि के छ, अनिवार्य छ?
हो, यसमा चाहिँ विशेष चाहिँ ध्यान दिनै पर्छ।
हजुर
हामीले हरेक अभियानमा त्यही कुरालाई राख्दै आएका छौँ। हिजो मात्र हामीले यो जेठको 13 गतेबाट आइपिभी भनेर यो पोलियोसँग सम्बन्धित नै खोप चलायौँ।
हजुर।
2080 को फागुन महिनामा हामीले दादरा रुबेला विरुद्धको एमआर खोप भनेर चलायौँ। हिजो लिएको भए पनि त्यो लिनुपर्छ। जस्तो कि हिजो एकजना बच्चाले पोलियोको थोपा खाइसक्यो, अभियानमा आज उसलाई चाहिँ हामीले भेटायौँ, भेटाएपछि आज पनि उसलाई चाहिँ दिनुपर्छ। यसमा चाहिँ छुटाउनु हुँदैन।
तर यो त रिपिटेड भएन र, अब जस्तै हामीले नियमित रूपमा पनि यो खोप लिइसकेको छ, अब फेरि पुनः त्यो खोप लिँदाखेरि
हो, दोहोऱ्याएर नै दिएको हो, दोहोऱ्याएर नै दिएको हो।
ए
त्यो दिनुपर्ने अवस्था पनि भएकोले त्यसरी दिएको हो।
भनेपछि अब नियमित रूपमा खोप लिएकाहरूले चाहिँ अब लिइसक्यो भनेर यसलाई छुटाउन मिलेन, सबैजना सहभागी नै हुनु पर्यो होइन।
हो, अहिले त्यही सचेतनाको लागि नै हामीले टोल टोलमा गएर बैठक पनि बसिरहेका छौँ। हिजो मात्र लिएको, आज किन लिनुपर्ने हो भनेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त्यो कुराहरू राख्न सक्नुहुन्छ।
हजुर।
उहाँहरूलाई सम्झाइ बुझाइ गर्नको लागि टोलका अगुवाहरू, जनप्रतिनिधिहरूसँग त्यही छलफलको लागि हामीले वडा वडामा गएर बैठक बसेका छौँ। टोल छिमेकमा त्यही कुराहरू चाहिँ राख्दै आएका छौँ।
यो खोप अभियानको कुरा गरिरहँदाखेरि अहिले नेपाल सरकारले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा चाहिँ अब खोप अभियान छुट्टा छुट्टै सेक्टरमा चाहिँ गर्दै आइरहेको छ। यो अब भक्तपुर नगरपालिकाको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि चाहिँ खोप अभियान कहिलेसम्म रहन्छ र कसरी चाहिँ खोप दिन्छ? अब हाम्रो घर दैलोबाट दिन्छ कि खोप केन्द्रहरू पहिलाको जस्तै अब जस्तै विद्यालयहरूमा छुट्याउने हो कि स्वास्थ्य स्वयंसेविका कस्तो छ?
हजुर, यो अहिलेको आजदेखि चल्ने जुन खोप अभियान छ, यो विशेष पोलियो खोप अभियान हो।
हजुर
यो अरू अरू खोप अभियानहरू पनि सञ्चालन भए।
हजुर
यो विशेष पोलियो खोप अभियान विशेष भनेर हामी किन जोड दिइरहेछौँ भन्दाखेरि नियमित रूपमा त त्यो हिजो पनि दिएको, अगाडि पनि दिइरहेको हो, 5-6 महिना अगाडि पनि दिएकै हो। विशेष अभियान किन भयो भन्दाखेरि यो 2081 सालको असार 29 गते नेपाल सरकारलाई एउटा चाहिँ रिपोर्ट प्राप्त भयो भन्ने चाहिँ आयो।
हजुर
अनि त्यसमा चाहिँ यो पोलियोको भाइरस देखा पर्यो। भाइरस देखा परेको है, पोलियो रोगी होइन, भाइरस देखा परेको हुनाले अब पोलियोका रोगीहरू आउन सक्छ है, हुन सक्छ है, त्यसलाई रोक्नलाई तत्कालै रोकथामको उपाय हामीले गर्नुपर्छ भनेर यो छेकुवा गर्ने हो।
हजुर
बाढी आएपछि चाहिँ त्यो बगर मिलाउनुभन्दा अगाडि नै हामीले सबै मिलायो भने चाहिँ बाढीले त हाम्रो जुन बाली नाली खेत नष्ट गर्न पाउँदैन भने जस्तै यो तयारी स्वरूप चाहिँ त्यसरी विशेष अभियान चाहिँ अगाडि गएको हो।
अगाडि नै सचेत रहनु पर्यो। तपाईँले यो जोड्नुभयो नेपाल सरकारलाई जुन रिपोर्ट प्राप्त भयो, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुष्टि गरेको थियो होइन, सङ्क्रमण चाहिँ व्यक्तिमा चाहिँ होइन त्यो पानीमा चाहिँ भयो, तर पछि फेरि त्यो चेक गर्दाखेरि त्यो रिपोर्ट चाहिँ पुष्टि नभएको पनि जानकारी आउँछ नि त, यसमा थोरै बताइदिनुहोस्।
हजुर हजुर, पानीमा हो। अब यस्तोमा हो, स्याम्पलिङ गर्ने भनेको ठ्याक्क त्यो लिएको स्याम्पलमा कहिलेकाहीँ पर्न सक्छ, कहिलेकाहीँ नहुन सक्छ।
हजुर हजुर
अब एउटा लिएको स्याम्पलमा आइसकेपछि त त्यहाँ छैन भनेर बस्नु भएन, पछि लिएको स्याम्पलमा आएन होला होइन।
हो त्यो त।
हामीले स्याम्पलिङ गर्दाखेरि सबै होल त्यो सबै जुन स्याम्पल लिएको ठाउँ हो त्यहाँको सम्पूर्ण पानी त जाँच गरे होइन, स्याम्पल जहाँबाट पानी उठाएको हो, उभाएको हो, त्यसमा देखा परेपछि त छ भन्ने नै भयो।
हजुर ए
त्यही हिसाबले चाहिँ अगाडि बढायो।
अब यो खोप अभियानको हामी कुरा गरिरहेका छौँ। यो खोप अब जस्तै यो त अनिवार्य रूपमा पहिला लगाइसकेकोहरूले पनि दोहोऱ्याएर लगाउनै पर्छ भन्नुभयो।
लगाउनुपर्छ।
त्यसबाहेक अब जस्तै यो खोप अभियानमा छुट्याउने होइन, खोप लगाउन छुटाउने र नलगाउँदाखेरि चाहिँ हुन सक्ने त्यसको केही नकारात्मक असर छ?
नकारात्मक अवश्य पनि अब कुनै पनि रोग विरुद्ध रोकथामको समस्या उपाय भनेकै खोप हो नि त।
हजुर, केही जटिल समस्याहरू? हजुर, हो,
हामीले पहिले पहिले सुनेका थियौँ नि, यहाँ बिफरको महामारी हुन्थ्यो है, हाम्रा आमा बाबा दादा काका काकीहरू चाहिँ त्यो बिफरले कतिजना बिते होला, कतिजनाको रूप रङ माने तलमाथि भयो होला।
हजुर,
जब खोप सबैले लाउन थालिसकेपछि त्यो त उन्मूलन भयो नि, विश्वबाटै उन्मूलन भइसक्यो। त्यसै गरी अरू अरू रोग पनि बिस्तारै कम हुँदै गयो। हिजो अस्ति हामीले दादरा धेरै बच्चाहरू दादरा लागेको भनेर पाउँथ्यौँ, अथवा चाहिँ यो टिबी धेरैलाई लाग्यो भनेर पाउँथ्यौँ होइन। जब खोप लगाउन सुरु गर्यो त्यस बेलादेखि यो रोग पनि बिस्तारै कम पनि हुँदै गएको हो नि। त्यही हिसाबले अब जुन छुट भयो नछुटाउँ क्या, छुट भन्ने नै कुरा नगरौँ, नछुटाउँ। हामीले के भन्दै आइरहेका छौँ भन्दाखेरि बच्चाहरूलाई खोप लाउँदाखेरि उसले आफ्नो उमेरभित्र जस्तो 15 महिनाभित्र यतिवटा लाउनु पर्ने हुन्छ, जतिवटा चाहिँ बच्चाहरूले पाउनु पर्ने हो त्यो 100% नै लाउनुपर्छ। अब जस्तो 12वटा लाउनु पर्ने 11 त लगाइसके एउटा किन लाउने भने त्यसरी नभनौँ, 12मा 12 लाउनुपर्छ, यसमा 100% भन्ने हुनुपर्छ। अब 90 त पुगिहाल्यो नि भनेर यो त एसएलसीको जाँच दिएर पर्सेन्टेज लिएर कपी म त उत्तीर्ण भइहालेँ नि भने त्यो हिसाबले होइन, यसमा 100मा 100 हुनुपर्ने हुन्छ,
त्यस्तो हेलचक्राइ चाहिँ गर्नु भएन स्वास्थ्यमा चाहिँ।
गर्नै हुँदैन।
अब यो हामीले खोप अभियान गर्दैछौँ होइन, विभिन्न स्वास्थ्य कर्मीहरू यसमा खट्नुहुन्छ र अब यो खोप लिन र दिन नहुने अवस्था अब जस्तै कुन अवस्थामा चाहिँ खोप लिनु हुँदैन?
हजुर, अब यसमा यो खोप लिन दिन नहुने कुरा चाहिँ हामीले ब्रोसरहरू पनि वितरण गर्दै जान्छौँ।
हजुर,
र यो अभियानमा विशेष गरेर अहिले पहिले जस्तो खोप केन्द्र ठाउँ ठाउँमा राखिएको हुँदैन, यो घर दैलोमा गर्ने 1 to 1 नै जाने हो, हरेक घरमा नै जानुपर्छ, चाहे त्यो घरमा चाहिँ मान्छेको बसोबास होस् या नहोस्, त्यसमा सङ्केत दिँदै जाने हो।
हजुर,
जस्तो 5वटा घर लहरै छ भने पहिलो नम्बरमा चाहिँ छ कि छैन भनेर खोज्ने हो, त्यसमा 5 वर्ष मुनिको बच्चा छ भने एकजना छ भने एकजनालाई खुवायो, यो घरमा त एकजना छ भनेर सङ्केत दिने हो। दोस्रो नम्बरमा गयो त्यसमा छैन भन्यो भने त्यसमा 0 भनेर सङ्केत गर्ने, फेरि तेस्रोमा जाने, यो घरमा त दुईजना बच्चाहरू 5 वर्ष मुनिको छ भने आयो भने दुई राखेर दुईजना भनेर सङ्केत गर्ने, त्यसरी सङ्केत गर्दै अगाडि बढ्ने हो। कुन घरमा छ छैन भनेर त्यो अन्दाजको भरमा भनौँ न, त्यसमा मात्र छ उसमा छैन र त्यसमा हाम्रो भक्तपुर नगरपालिका भनेको धेरै ठाउँबाट मान्छेहरूको आउट जाउट भइरहने ठाउँ हो। आज कोठामा बसेकाहरू भोलि नहुन सक्छ, हिजो छैन भनेर बसिरहेको कोठामा चाहिँ फेरि राति आएर बसिसकेका हुन्छ, त्यो स्वयंसेविका दिदीबहिनीहरूलाई त्यहाँ मिस हुन सक्छ है।
हो त्यो,
अथवा खोप अहिले जुन चाहिँ खुवाउन जाँदै हुनुहुन्छ स्वयंसेवकहरू, उहाँहरूलाई चाहिँ त्यो समस्या नहोस् भनेर हरेक घर नै, चाहे मान्छेको बसोबास हिजो भएको होस् या नहोस्, सबैमा नै सङ्केत गर्दै जाने, कुनै घर नछुटाउने भनेर भनेका छौँ। र यसरी घर घरमै गएर चाहिँ खुवाइने अभियान हो यो। र सँगसँगै कोही कोही अब जस्तो होला विशेष कामले चाहिँ आफ्नो घरमा बस्न नभ्याएर खुवाउन आएको दिन खुवाउन नपाएकाहरूले स्वास्थ्य केन्द्र हाम्रो 3-4वटामा राख्ने भनेका छौँ।
हजुर,
जस्तो कि हाम्रो भक्तपुर नगरपालिकाको खोप अस्पताल भनेर च्यामासिङमा छ, त्यहाँ पनि हुन्छ, 4 दिन हुन्छ, त्यहाँ पनि 4 दिनको अभियान हो यो, 9 गतेदेखि 12 गतेसम्म हुने।
जनस्वास्थ्य
त्यसै गरी नगर स्वास्थ्य केन्द्र ब्यासी भनेर छ, त्यहाँ पनि 4 दिन हुन्छ। त्यसै गरी भक्तपुर अस्पतालभित्रको जुन परिसर छ, भक्तपुर अस्पतालको परिसर, त्यहाँ भक्तपुर नगरपालिकाले एमसिएच क्लिनिक भनेर चलाइरहेको छ, त्यहाँ खोप पनि दिने हुनाले त्यहाँ पनि हामी त्यो थोपा चाहिँ खुवाउँछौँ, 4 दिनै खुवाउँछौँ। त्यसै गरी एउटा चाहिँ निजी भए पनि सिद्धि स्मृति अस्पताल भनेर त्यसले पनि खोपमा ठुलो काम गरिरहेको छ, उहाँहरूकोमा पनि चाहिँ हामीले त्यो खोप खुवाउनुको लागि चाहिँ केन्द्र राखेर त्यो 4 दिन चलाउँछौँ। यसरी कुनै कारणवश छुट्न गएको भए, घरमा घर दैलो आउँदाखेरि छुट भएको भए उहाँहरूले अवसर त्यहाँ पाउने गरी त्यहाँ चाहिँ हामी त्यसरी व्यवस्था गर्नेछौँ।
हजुर,
र यसमा चाहिँ अब खुवाउनु हुने नहुने जुन कन्डिसनको तपाईँले कुरा राख्नुभयो, हरेक अभियानमा, यसमा मात्र होइन, हरेक अभियानमा अभियानलाई समस्या नहोस् भनेर यो सिकिस्तलाई चाहिँ दिइँदैन।
हजुर,
सिकिस्तमा धेरै ज्वरो आएको, बेडरिडन भन्छ नि, खाटमै रेस्ट गरेर आएको, उठ्नै नसक्ने त्यस्ता बच्चाहरू छ, अथवा चाहिँ उसको इम्युनिटी भन्छ, प्रतिरोध क्षमता कम भएको बच्चाहरू, अब भनौँ एड्स लागेका बच्चाहरू है, त्यस्तो चाहिँ इम्युनिटी पावर उनीहरूको कम हुन्छ भन्छ, त्यस्तो भयो।
रेस्ट गरिराख्नु पर्ने कम हुन्छ।
त्यस्तै क्यान्सर लागेर जुन केमोथेरापी भनेर दिइन्छ नि, औषधि दिइन्छ नि, त्यस्ताको पनि इम्युनिटी पावर कम हुन्छ भनेर उनीहरूलाई चाहिँ नदिने भनेको छ।
हजुर, हजुर,
र त्यस्तै अरू अरू जुन चाहिँ प्रतिरोध क्षमता कम हुने औषधि चलाउनु पर्ने रोग हुनसक्छ, त्यो प्रयोग गरिरहेकोलाई उनीहरूलाई चाहिँ नदिने
हजुर, हजुर, अब तपाईँले कुरा यसमा यो खोप लिन दिन नआउने अवस्थादेखि लिएर अब यो खोप अभियानमा संलग्न हुने स्वयंसेवक र स्वास्थ्य कर्मीहरूको भूमिका पनि तपाईँले बताइहाल्नुभयो होइन।
हजुर,
अब यो जुन हामीले खोप लिँदाखेरि अब सुन्निने टाइप त्यस्तो केही असरहरू त गर्छ नि त, अब यो पोलियो विरुद्धको खोप लगाए पश्चात चाहिँ त्यस्तो कुनै प्रतिकूल असर हुन्छ कि हुँदैन?
अब हामी यसलाई चाहिँ अवाञ्छित घटना भनेर छ हैन, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन भनेर एएफआई भनेर धेरै चलेको छ।
हजुर। हजुर।
यो हुन त यो पहिलेदेखि नै रहेछ, तर व्यापक रूपमा यो प्रचार प्रसार एएफआई भनेर आएको चाहिँ जुन कोरोनाको भ्याक्सिनहरू हामीले सुरु गऱ्यौँ त्यो बेलादेखि आएको।
हजुर।
त्यसमा चाहिँ के भन्नु भन्दाखेरि जुनसुकै खोपमा पनि अलिअलि है समस्या चाहिँ हुनसक्छ, हुन्छ भने होइन है, हुन्छ नै भने छैन, हुनसक्छ।
हुन्छ नै भन्ने चाहिँ छैन।
त्यो भनेको चाहिँ भवितव्यले भनौँ न, त्यसरी हुन सक्ने खालको चाहिँ समस्या रहन्छ। तर त्यसले चाहिँ मूर्छा नै हुने, मान्छेहरू बितिहाल्ने, त्यो हिसाबले अहिले पोलियोमा चाहिँ त्यस्तो चाहिँ छ भनेर कहीँ छैन।
हजुर।
सुई मार्फत दिनेमा चाहिँ कहिलेकाहीँ एनाफाइल्याक्सिस भनेर चर्को खालको रियाक्सन भएर कहिलेकाहीँ बच्चा नै बेहोस हुने अवस्था पनि त्यस्तो पहिले एउटा दुईवटा भयो र हामीले म्यानेज गरेर त्यसलाई सल्टायौँ पनि केही समस्या त्यस्तो आइलागेन।
ए
कहिलेकाहीँ अब यो थोपा मुखबाट थोपा खुवाउने भएको हुनाले यसमा त्यो समस्या भएन। तर सुईमा चाहिँ कहिलेकाहीँ सुई सुन्ने बित्तिकै डर लाएर डरले पनि त समस्या हुन्छ, ती सबैलाई जोड्ने हुन्छ।
यस्तो हुन्छ। हो।
र ज्वरो आउने, यो सुई लगाएको ठाउँमा दुख्ने भने अरू सुई लाउनै नपर्ने भएको हुनाले मुखबाट खुवाउने हुनाले ती समस्याहरू यसमा एकदमै न्यून हुन्छ।
भनेपछि त्यो केही समस्याहरू त असरहरू त देखिन्छ नै सुई लगाएपछि, तर त्यसलाई चाहिँ त्यस्तो अलिक ठुलो नै डेन्जर रूपमा नदेखिकन चाहिँ डराउनु पर्ने, आत्तिनु पर्ने त्यस्तो अवस्था त छैन।
हजुर, अहिले सुईबाट दिने नै होइन, सुईबाट होइन, मुखबाट खुवाइने हो, खुवाउने हो यो।
हजुर, अहिले त पोलियो खोप मात्रै भयो होइन, मैले खोपको कुरा गरिरहँदाखेरि यसलाई जोड्न चाहेँ, अरू नर्मली हामीले खोपहरू लिइरहेको हुन्छौँ नि त त्यो अवस्थालाई।
हो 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 हो
र अब हामीले यो कुरा गरिरहँदाखेरि यसमा अब लक्षणको पनि कुरा गऱ्यौँ होइन।
हजुर।
यो अब रोकथामको लागि चाहिँ उपचारहरू चाहिँ यसको उपचार के छ, विशेष उपचार भनेर चाहिँ?
अब पोलियो लागिहालेपछि उपचार त अहिलेसम्म छैन यसको, अहिलेसम्म भन्दैछु है। भोलि अब साइन्सको विकासले नयाँ नयाँ अब उपलब्धिहरू भयो भने चाहिँ त्यो दोस्रो कुरा भयो।
विकास।
तर आजसम्मको मितिमा चाहिँ पोलियो लागिसकेपछि त्यसको उपचार भनेर छैन। तर शरीरको आफ्नै प्रतिक्रियाले, प्रतिरोध क्षमताले त्यसमा चाहिँ पहिलेभन्दा समस्या भएकोलाई अलि सुधार हुन सक्छ। तर यो उपचारै विशेष भनेर छैन। जस्तो कसैको चाहिँ मसल दुख्या छ है, त्यो पुन्जिने गरेर दुख्या छ भने दुखाइ कम हुने औषधि होला, सास फेर्न गाह्रो भयो भने त्यसलाई सपोर्ट गर्नलाई अक्सिजन दिने छ होला।
हजुर। अक्सिजन।
तर यो जुन पोलियो नै रोगको, पोलियोमाइलाइटिस हो खासमा, हामी पोलियो सहज रूपमा भन्छौँ, पोलियोमाइलाइटिस रोगको भनेर चाहिँ खास उपचार चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध छैन।
हजुर। सहज रूपमा।
त्यही भएर हामीले विशेष यस्ता रोगहरूको लागि रोकथाममै विशेष ध्यान दिनुपर्ने हुन्छ। अब रोकथामको विशेष भनेको हाम्रो टोल छिमेकमा चाहिँ कसैलाई नहोस् है, कसैलाई नहोस् भन्ने पहिलो हाम्रो त्यो प्रयास भयो।
हजुर।
अनि अर्को कुरा भनेको यसलाई रोक्नको लागि, छेकबारको लागि त भ्याक्सिन छ नि त, अहिले खोप छ। त्यही भएर खोप सबैलाई खुवाउन चाहिँ हामीले उत्साहित गरौँ। हाम्रा छरछिमेकका बालबच्चाहरूलाई कसैलाई छुट भएको छैन छ भने ए यो खोप छुट भइरहेछ है तपाईँको बच्चाको, यो खुवाउनुहोस्, अथवा हाम्रै घरमा छ भने पनि ल ल यो एउटा छुट भएको छ यसलाई खुवाइहालौँ। मैले अघि पनि यहाँसँग विनम्र निवेदन गरेँ, खोपमा भनेको त्यो जतिवटा दिनुपर्ने त्यतिवटा नै दिने हो। अब 80% दिइसके 90% दिइसके भनेर यसमा चाहिँ छुट हुँदैन, मिल्दैन।
कम्प्रोमाइज गर्न मिलेन। डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ होइन। अब यो कुरा गरिरहँदाखेरि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ यसमा अब पछिल्लो समय यसलाई उन्मूल गर्नको लागि चाहिँ गरिरहेका प्रयासहरू के छन् त, त्यस्तो जानकारी?
अब यो उन्मूलनको प्रयासको लागि त यो निरन्तर निगरानी चाहिँ गरिराखेकै छ है। अब कुनै बालबालिका यो 14 दिनभित्र चाहिँ कोही लुलो लङ्गडा त्यस्तो भयो है, अरू कुनै कारणदेखि जस्तो लडेको यताउति केही नभइकन बच्चाहरूको खुट्टा कमजोर भयो, उठ्न सकेन भने त्यस्तो भन्ने कुरा आयो भने हामीले तत्कालै ती बच्चाहरूको जुन स्टुलको स्याम्पल लिएर चाहिँ त्यो विशेष प्रयोगशाला परीक्षणको लागि पठाइदिन्छौँ।
हजुर।
र त्यस्तो खोजी नीति त्यो निरन्तर भइरहेछ। हाम्रो भक्तपुर नगरपालिकामा पनि छ, हामीले स्वास्थ्य केन्द्रमा आउनेलाई त्यो गर्छौँ। विश्व स्वास्थ्य सङ्गठनको यो खोप युनिटले पनि त्यो ठाउँ ठाउँमा हेरिराखेकै छ। अहिले जुन नेपालमा चाहिँ यो पानीमा देखा पर्यो भनेर पत्ता लाग्यो, त्यो सर्भिलेन्स भनेर चाहिँ ठाउँ ठाउँमा 3 महिना 4 महिनाको अन्तरालमा, कहीँ 2 महिनाको अन्तरालमा त्यो निरन्तर गरिराखेकै छ।
हजुर।
देखिने बित्तिकै त्यो अहिले जुन अभियान चल्दैछ त्यो तयारीको अनुसार पनि अगाडि बढिरहेको एउटा अवस्था छ भने, अनि व्यापक रूपमा जनचेतना जगाउनु पर्छ भनेर विद्यालय नर्स मार्फत पनि त्यो कामहरू हुँदैछ। विभिन्न पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमबाट चाहिँ त्यो प्रचार प्रसार व्यापक रूपमा गर्ने अभियानहरू त त्यो निरन्तर नै गरिरहेको अवस्था छ।
हजुर।
यो अब यसमै जोड्न चाहेँ मैले, नेपाल सरकारले सन् 2026 सम्ममा यसलाई निर्मूल पार्ने भनेर नै लागिरहेको छ। तपाईँको विचारमा के लाग्छ, यसले साँच्चीकै सार्थकता पाउँछ त?
सार्थकता पाउनुपर्छ यसले है, सार्थकता पाउनुपर्छ।
हजुर,
यसमा हामी सबैको मेहनत होस् भन्ने हो होइन।
हजुर,
एकजनाको प्रयासले त कुनै पनि त्यो सफलतामा पुगिँदैन।
सफल हुँदैन।
यो यस्ता विषयहरू यो सम्पूर्णको सहयोग होइन, सद्भाव, मेहनतले नै हुने भएको हुनाले हाम्रो अनुरोध चाहिँ त्यही नै हो, जहाँ जसले जसरी सक्छ त्यस्ता कार्यको लागि सफलतामा टुङ्ग्याउनको लागि हामीले सहयोग पुर्याउनुपर्छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्त्यमा अब यो पोलियो बारेमा जानकारी दिन केही छुटेको छ भने चाहिँ बताइदिनुहोस्।
अब जानकारीको विषयमा मैले जोड दिन चाहेको, अब आजदेखि हाम्रो पोलियो खोपको अभियान घर घरमै आएर हाम्रा स्वयंसेवक स्वयंसेविका दिदीबहिनीहरूले खुवाउन आउँदै हुनुहुन्छ। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, चाहे त्यो बाहिरबाट आएको होस्, यहीँको पहिलेदेखिको बसिरहेको दाजुभाइ दिदीबहिनीहरू, आफ्ना बालबच्चाहरूलाई यो पोलियो थोपा खुवाउन चाहिँ नछुटाउँ। यो थोपा खुवाउने भनेको एउटा छेकबारको रूपमा काम गर्ने हो। भोलि आफ्ना बालबालिकालाई त्यो रोग नलागोस्। रोग लागेर हामीले उसको जिन्दगी वर्षौँसम्म चाहिँ दयनीय भएको हेर्नु भनेको त सबैको लागि नरमाइलो विषय नै हो नि।
दयनीय नहोस्।
एउटा चाहिँ त्यो अपाङ्गताको विषय हो भने अर्को केही कथन कदाचित त्यो रोग चाहिँ अलिक चर्को रूपले लाएर बच्चाको मृत्यु भयो भने त्यो कसैलाई रमाइलो विषय होइन, त्यो सबैको लागि नरमाइलो, टोल छिमेक नै शोकमग्न हुने अवस्था हुने भएकोले त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि सबैले यसमा सघाउँ।
होइन।
सबैको प्रयासले नै यस्ता अभियानहरू सफल हुने हो। हिजो जसरी हामीले यो खोप इन्जेक्सन मार्फत दिने यो आइपिभी भनेर खोप अभियानमा चाहिँ हामीले सफलता प्राप्त गऱ्यौँ।
हजुर,
एमआर भ्याक्सिन, दादरा रुबेलाको भ्याक्सिनमा चाहिँ सफलता प्राप्त गऱ्यौँ। अत्यन्त दुःख दिएको जुन कोरोनाको समस्या छ त्यसलाई पनि खोप मार्फत नै हामीले सफलता पाएका हो नि त।
हजुर,
त्यसबाट हामीले पाठ सिकेर आगामी दिनलाई पनि हामीले हाँसी खुसी बस्नको लागि सबैले यो पोलियो खोप अभियानमा सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्। पछि कुनै पनि दयनीय घटना घटे पश्चात पछुतो मान्नुभन्दा चाहिँ पहिले आफै सचेत भएर यो खोपको लागि चाहिँ अग्रसर भएर खोप आफ्नो बच्चाहरूलाई दिनको लागि चाहिँ तयार हुनु पर्यो। र अब हामी यो अन्तिममा पुगिसक्यौँ। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम खोपसमा आएर आफ्नो जानकारी दिनुभयो र हजुरको अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद खोप सरलाई। अब हाम्रो कार्यव्यवस्था भनेको यही पोलियोसँग नै सम्बन्धित भएको हुनाले यही विषय अब जनसमुदायमा आज पुर्याउनु पनि हाम्रो कर्तव्य भएको हुनाले यसमा अवसर दिनुकोमा धेरै धेरै धन्यवाद।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व सम्पदामा सूचीकृत हाम्रो ऐतिहासिक एवं सांस्कृतिक नगरलाई सफा, स्वच्छ र सुन्दर बनाउनु हामी सबैको कर्तव्य हो। यही कुरालाई मनन गरी भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिका साथ नगरलाई सफा गर्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी भएकै हो। नगरबाट दैनिक निस्कने फोहोरलाई सजिलै व्यवस्थित रूपमा विसर्जन गर्न नगरपालिकाले फोहोर संकलन गर्न आउने बेला फोहोरलाई कुहिने र नकुहिने छुट्याएर मात्र नगरपालिकाको सफाई गाडा वा गाडीमा राख्नुहुन सम्बन्धित सम्पूर्णमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यदि यो अनुरोधलाई व्यवस्था गरी घर, पसल, उद्योग र अस्पतालबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोर नछुट्याई मिसाएर ल्याएमा नगरपालिकाको गाडा वा गाडीबाट फोहोर संकलन नगरिने र जथाभावी कसैले फोहोर गरेको पाइएमा सम्बन्धित व्यक्तिलाई कानुनी कारवाही समेत हुन सक्ने बेहोरा सबैमा जानकारी गरिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। पोलियो रोग लागेपछि यसको उपचार सम्भव छैन। यसले बालबालिकाहरूलाई आजीवन अपाङ्ग बनाउँदछ। पोलियो रोगको संक्रमण रोक्ने एकमात्र प्रभावकारी उपाय भनेको खोप तालिका अनुसार पोलियो रोग विरुद्ध खोप दिनु नै हो। राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। यो कार्यक्रमले शिशु र बालबालिका मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
विश्वमा पोलियो रोगबाट वर्षेनी धेरै बालबालिकाहरूको मृत्यु हुने गरेको र कतिपय बालबालिकालाई पक्षघात भई दयनीय जीवनयापन गरिरहेको अवस्थालाई मध्यनजर गर्दै विश्व स्वास्थ्य संगठन WHO ले यो रोग 2026 सम्ममा विश्वबाटै पूर्ण रूपमा उन्मूलन गर्ने उद्देश्य लिएको छ। खोप कार्यक्रमको सफलताबाट नेपालमा सन् 2010 देखि पोलियो रोग देखा परेको छैन र हालसम्म नेपाल पोलियो मुक्त अवस्थामा छ। तर अझै पनि संसारका अन्य भागहरूमा यो रोग लाग्ने गरेको छ। यदि यसलाई खोपद्वारा सुरक्षित गरिएन भने अर्को देशबाट आउने एकजना संक्रमित व्यक्तिले देशमा रोगलाई फिर्ता ल्याउन सक्छ। यो रोगलाई संसारबाट पूर्ण रूपमा उन्मूलन गर्न सकेमा भविष्यमा पोलियो खोपको आवश्यकता नपर्ने दिन आउन सक्छ। तर त्यस बेलासम्म हामीले हाम्रा बालबालिकालाई खोप लगाइरहन जरुरी छ। यसै सन्दर्भमा पोलियो खोप अभियान सम्बन्धी थप जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नमुना परीक्षणमा पोलियो भाइरसको स्वरूप परिवर्तन भएको बताइएको छ। समुदायमा स्वरूप परिवर्तन भएको भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिम रहेकोले यही श्रावण 9 गतेदेखि 12 गतेसम्म पोलियो खोप लगाउने अभियान सञ्चालन गरेको बाल स्वास्थ्य तथा खोप सेवा शाखाका शाखा प्रमुख अभियान गौतमले बताउनु भएको छ।
हामीले यो 2017 देखि ढलको नमुना सङ्कलन गरेर वातावरणीय निगरानी गरिरहेका छौँ पोलियो रोगको लागि। यो निगरानी गर्ने क्रममा 2017 देखि अहिलेसम्म करिब 750वटा स्याम्पलहरू हामीले हेरिरहँदा अहिले हामीले एउटा स्याम्पलमा चाहिँ पोलियो भाइरसको स्वरूप परिवर्तन भएको देख्यौँ, जसलाई हामी भ्याक्सिन डिराइभ पोलियो भाइरस भन्छौँ। यसका तीनवटा टाइपहरू हुन्छन्, ती टाइपहरूमध्ये तेस्रो टाइप देखिएको छ। टाइप 3 भन्छौँ, vaccine derived polio virus type 3 भन्छौँ। त्यो देखिएको हुँदा समुदायमा त्यो स्वरूप परिवर्तन भएको भाइरस यदि भयो भने, कुनै व्यक्तिमा छ भने अर्को व्यक्तिमा पनि सर्ने जोखिम हुन्छ। त्यो कुनै व्यक्तिमा छ छैन त्यो हामीले अनुसन्धान गरिरहेका छौँ, अनुगमन गरिरहेका छौँ र त्यो अहिलेसम्म भेटिएको छैन। अहिलेसम्म पोलियोको रोगका बिरामी भेटिएका छैनन् र त्यो यदि भयो भने फेरि समुदायमा फैलिन सक्ने हुँदा त्यो जोखिमलाई कम गर्नको लागि हामीले अहिले खोप अभियान सञ्चालन गर्न लागेको, जुन हामी श्रावणको 9 देखि श्रावणको 12 सम्म सञ्चालन गर्दैछौँ र त्यो अनुसारको योजना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छ।
पोलियो भाइरसको संक्रमण काठमाडौँ उपत्यका जोखिमयुक्त भएकोले काठमाडौँ, भक्तपुर र ललितपुरमा पोलियो खोप अभियान सञ्चालन गरेको जानकारी दिएको छ।
विशेष गरी अहिले आएको पोलियो भाइरस हामीले टुकुचा नदी क्रस गरिसकेपछि 100 मिटर उतापट्टि बागमती नदीबाट फेला पारेको। त्यहाँ आउँदाखेरि त्यहाँ विशेष गरी काठमाडौँबाट, भक्तपुरबाट, ललितपुरबाट तिनैवटा क्षेत्रबाट त्यहाँ ढल बग्ने भएको कारणले गर्दाखेरि त्यो ढलबाट आएको हुनसक्छ, कुनै ठाउँबाट पनि आएको हुनसक्छ भनेर चाहिँ हामीले अहिले त्यहाँबाट लिइराखेका छौँ। त्यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनैवटा जोखिममा रहेको छ भनेर हामीले काम पनि गरिरहेका छौँ। त्यही अनुसारको हाम्रो तयारी पनि रहेको छ। त्यहाँ काठमाडौँ उपत्यकामा मात्रै रहेको छ, अरू ठाउँमा त्यसको जोखिम अहिलेलाई छैन। त्यही भएर हामीले काठमाडौँ उपत्यकालाई लक्षित गरेर खोप अभियान सञ्चालन गर्दैछौँ।
सन् 2014मा नेपाल पोलियो मुक्त घोषणा भएको समेत जनाएको छ। हालसम्म नेपालमा कुनै किसिमको पोलियो रोगीको संख्या नभएको र मन्त्रालयले यसलाई उच्च निगरानीमा राख्दै आएको पनि भनिएको छ।
नेपालमा 2010 मा अन्तिम केस रौतहटमा देखिएको थियो। त्यस पछाडि नेपाल पोलियो मुक्त भनेर घोषणा 2014मा सियर WHO को सियर हो, यो रिजनल अफिस हो, त्यहाँबाट चाहिँ घोषणा भइसकेको छ र अहिलेसम्म कायम छ। अहिलेसम्म हामी पोलियो मुक्त देश भनेर भन्न सक्ने अवस्थामा छौँ आजको दिनमा पनि। र त्यही अनुसारले हाम्रा योजनाहरू बनाउँदै अगाडि बढिरहेका छौँ कि यो निरन्तर निगरानीमा राखिराख्ने र भोलि कसैलाई पोलियो देखियो भने प्रतिकार्यमा जानको लागि तयारी अवस्थामा पनि हामी छौँ र अहिलेसम्म कतै पनि देखिएको छैन।
अहिले तथ्याङ्कको अवस्था अहिलेसम्म यो कुनै प्रदेशमा पनि देखिएको भन्ने हामीले जानकारी पाएका छैनौँ, अहिलेसम्म देखिएको छैन।
खोप अभियानमा उपत्यकाका करिब 2,80,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको मन्त्रालयका बाल स्वास्थ्य तथा खोप सेवा शाखाका शाखा प्रमुख अभियान गौतमले खोप ससँगको कुराकानीमा बताउनु भएको छ। 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकालाई स्वास्थ्य कर्मीहरूद्वारा खोप दिने तयारीमा रहेको बताइएको छ।
हामी यो अभियानमा काठमाडौँ, भक्तपुर, ललितपुरका 2,80,000, करिब करिब 2,80,000 बालबालिकालाई हामीले अहिले खोप लगाउने लक्ष्य राखेर खोप लगाइरहेका छौँ र त्यसको लागि हामीले कार्ययोजना बनाएर खोपहरू उचित मौजदात कायम गरेर वितरण पनि गर्ने क्रममा छौँ र त्यो अनुसारको हाम्रो तयारी पनि छ। हामीले 5 वर्षभन्दा मुनिका बालबालिकालाई लक्षित गरेर अहिले खोप अभियान सञ्चालन गर्दैछौँ। हामीले जन्मेदेखि 5 वर्षभन्दा मुनिका बालबालिका सम्पूर्ण बालबालिकालाई खोप दिने लक्ष्य राखेर अगाडि बढेको हौँ। त्यही भएर भर्खरै जन्मेका बालबालिका अथवा खोप पुरा गरेका बालबालिका अथवा हिजो मात्रै पनि नियमित खोप लगाएका बालबालिकालाई आजको दिनमा खोप अभियान चलेको छ भने खोप दिन मिल्छ। त्यसरी नै हामीले योजना बनाएका छौँ। अहिलेसम्म महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, खोप दिने स्वास्थ्य कर्मीहरू घर घरमा गएर बालबालिकाको घर घरमा गएर खोप लगाएको, पहिला खोप लगाएको नलगाएको स्थितिहरू हेर्ने, सबैलाई खोप दिने, त्यसरी उहाँहरूले योजना बनाउनु भएको छ। र कुनै बच्चाहरू विशेष गरी विद्यालयमा हुने भएको कारणले गर्दाखेरि विद्यालयमा पनि उहाँहरूले खोप दिनुहुन्छ।
नेपालमा अहिलेसम्म खोपको कुनै अभाव नरहेको र पूर्व निर्धारित तालिका अनुसार नियमित खोप दिँदै आएको समेत उहाँको भनाइरहेको छ।
कुनै पनि हालतमा हामीले अहिलेसम्म खोपको अभाव हुन दिएका छैनौँ। गर्भवती महिलाले लगाउन पोलियो खोपलाई हामी भन्दैनौँ, गर्भवती महिलाले लगाउने टिडी खोप हो, टिटानस र डिप्थेरियाबाट बच्ने खोप। हामीले त्यो पनि नियमित रूपमा सप्लाई गरेका छौँ। अहिलेसम्म त्यसरी हामीले बाधा पर्न दिएका छैनौँ। मजासँग हामीसँग पर्याप्त रूपमा खोपहरू छन्, मौजातहरू कायम नै छन्। हामीले उहाँहरूले सधैँ पाउनुहुन्न, सूक्ष्म योजना अनुसारले बनाएर दिन तोकिएको हुन्छ, त्यो त्यही दिनमा मात्र पाउनुहुन्छ। त्यसरी नै हामीले कार्य सञ्चालन गर्छौँ र विगतमा पनि त्यही अनुसारले गरेको हो। एउटा दिन तोकिएको हुन्छ, त्यही दिनमा पाइन्छ, त्योभन्दा यताउता हुँदैन। त्यसको हामीले तालिका बनाएका हुन्छौँ कि तालिका अनुसारले नियमित रूपमा दिइराख्नु भएको छ।
यस अभियानमा महिला स्वयंसेविकाहरूद्वारा घर घरमा आई पोलियो थोपा खुवाउने कार्यक्रम रहेकोले अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई पोलियो थोपा खुवाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। साथै खानपिनमा समेत विशेष ध्यान दिन र पूर्ण खोप लगाउन समेत अनुरोध गरिएको छ।
यो फिको ओरल रुट भनेको दिशा मिसिएको कहिलेकाहीँ खानेकुरा पानीबाट सर्ने रोग भएको कारणले गर्दाखेरि पानी शुद्धिकरण गरेर खाने, खाना सफा खाना मात्रै अथवा पकाएको खाना मात्र खाने, सधैँ दिशा पिसाब चर्पीमा प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता कार्यक्रमहरू गर्दै सबै बच्चाले पाउनुपर्ने सबै खोप, पोलियो मात्र होइन सबै खोपहरूलाई चाहिँ नियमित रूपमा लगाउनको लागि म पहल गर्न चाहन्छु र यो अभियानमा पनि नछुटाइकन अनिवार्य रूपमा खोप लगाउनको लागि म सम्पूर्ण अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु।
सबै बालबालिकाले पूर्ण जीवन जिउनको लागि नेपाल सरकारले निशुल्क खोप पाउने व्यवस्था गरेको हुनाले सबै आमा बुबाले आफ्ना बालबालिकालाई अनिवार्य खोप लगाउनुपर्छ। यस पोलियो थोपा खुवाउने अभियानमा पनि आफ्ना बालबालिकालाई समयमै खोप लगाई आमा बुबाको जिम्मेवारी वहन गरौँ। खोप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
पोलियो विरुद्ध खोप नलिएमा बालबालिकालाई पोलियो रोग लाग्ने जोखिम बढी हुन्छ। नेपालमा सन् 2010मा अन्तिम पटक महोत्तरीमा पोलियो रोग देखिएको थियो। त्यसपछि हालसम्म नदेखिए पनि छिमेकी राष्ट्रहरू पाकिस्तान, अफगानिस्तान र विश्वका अन्य मुलुकहरूमा अहिले पनि पोलियो संक्रमण देखिएकाले नेपाल समेत जोखिममा रहेको छ र विश्वभरिबाट उन्मूलन हुन नसकेकाले पोलियो खोप नियमित रूपमा बालबालिकालाई दिइनुपर्छ। नेपालमा पोलियो रोग विरुद्ध दुई किसिमका खोपहरू उपलब्ध छन्। पोलियो रोग विरुद्धको ओपीभी खोप 1 वर्ष मुनिका बालबालिकालाई नियमित खोप सेवाको माध्यमबाट विगत लामो समयदेखि दिइँदै आएको छ। पोलियोको अर्को खोप एफआईपीभी खोप 6 र 14 हप्ताको उमेरका बालबालिकालाई सुईको माध्यमबाट दिइने खोप हो। ओपीभी पोलियो थोपासँगै दिइने एफआईपीभी खोपले पोलियो रोग विरुद्ध लड्न थप प्रतिरोधात्मक शक्ति प्रदान गर्छ। यसै सन्दर्भमा अभिभावकहरू आफ्ना बालबालिकाका लागि लगाउनु पर्ने खोपप्रति कतिको सचेत रहेका छन् भन्ने सन्दर्भमा स्वास्थ्य कर्मीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम रबिना सुवाल, म ख्वप अस्पतालमा स्टाफ नर्सको रूपमा कार्यरत छु। हाल म खोप केन्द्रमा काम गर्दछु। भक्तपुर एउटा सानो जिल्ला जहाँ धेरै जनसङ्ख्या छ। यहाँका जनताहरू धेरैजसो शिक्षित हुनुहुन्छ, आफ्नो स्वास्थ्यप्रति धेरै सचेत हुनुहुन्छ। बालबालिकाको स्वास्थ्यप्रति यहाँका अभिभावकहरू एकदमै सचेत हुनुहुन्छ। राष्ट्रिय खोप तालिका अनुसार 15 महिनासम्म तोकिएको समयमा खोप लिनुपर्छ भन्ने बारे एकदमै सचेत हुनुहुन्छ र खोप लिन आउनुहुन्छ। जस अनुरूप अहिले भक्तपुर नगरपालिकामा खोपको कभरेज 95% भन्दा माथि नै छ। भक्तपुरमा प्रायःजसो इँटा भत्ता तथा अन्य जिल्लाबाट बसाइसराई भएका कारण कोही कोही बच्चाहरू छुटेका हुन सक्छन्। यस्ता बच्चाहरू हामीले महिला स्वास्थ्य स्वयंसेविका र वडा नर्सहरूको घर दैलो अभियानबाट खोजी पूर्ण खोप लिनमा सहयोग पुर्याउने गर्छौँ। तसर्थ म अभिभावकहरूलाई के भन्न चाहन्छु भने बच्चालाई स्वस्थ र रोग प्रतिरोधात्मक क्षमता बढाउन खोप दिनुपर्दछ र कुनै कारणवश बच्चाहरू बिरामी भएमा जस्तै ज्वरो, पखाला, एलर्जी र औषधि खाइरहेको अवस्थामा जस्तै एन्टिबायोटिक खाएको अवस्थामा त्यस्तो भएमा बच्चालाई पूर्ण रूपमा निको भएपछि मात्र खोप दिनुपर्दछ। यस्ता कारणले खोप लिने समय ढिलो भए पनि केही फरक पर्दैन। केही कारणवश खोप नदिएको भएमा नियमित खोपहरू 5 वर्ष मुनि पनि दिन मिल्छ र खोप पश्चात सामान्य ज्वरो, खोप लगाएको ठाउँमा रातो हुने, सुन्निने जस्ता लक्षणहरू देखिन सक्छ। यो सामान्य हो र यसलाई लक्षण अनुसार उपचार गर्नुपर्दछ, जस्तै ज्वरो आएमा सिटामोल दिनुपर्दछ। यदि लगातार उच्च ज्वरो आएमा, बच्चा सुस्त भएमा, बेहोस भएमा, काम्न थालेमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा लानुपर्दछ। तपाईहरूलाई केही जानकारी चाहिएमा स्वास्थ्य कर्मीहरूसँग परामर्श लिन सक्नुहुनेछ। हाम्रो नगरपालिकाद्वारा ख्वप अस्पताल च्यामासिङ, अर्बन हेल्थ सेन्टर ब्यासी र अर्बन हेल्थ सेन्टर वडा नम्बर 9 कार्यालय, आधारभूत स्वास्थ्य केन्द्र सल्लाघारी र भक्तपुर अस्पताल एमसीएच क्लिनिकमा सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो नाम रामसुन्दर दुवाल साजन हो। म खोप अस्पताल अन्तर्गत आधारभूत स्वास्थ्य सेवा केन्द्र सृजना नगर 1मा कार्यरत छु। भक्तपुर नगरपालिकाका अभिभावकहरू आफ्ना बच्चाहरूलाई दिनुपर्ने नियमित खोपको बारेमा निकै नै सचेत र सजग भएको मैले पाएको छु। उहाँहरू स्वास्थ्य संस्थामा आई खोपको बारेमा विभिन्न कुराहरू बुझ्न चाहनुहुन्छ, जस्तै खोप कतिवटा लाउनुपर्छ, कुन कुन बार लगाइन्छ, कति समयको फरकमा लाउनुपर्छ र यसले लगाए के हुन्छ, नलगाए के हुन्छ जस्ता प्रश्नहरू उहाँहरू सोधिरहनुहुन्छ। मेरो क्याचमेन्ट एरियामा प्राय सबै बालबालिकाहरूले नियमित खोप लगाएको छ र म अभिभावकहरूलाई के सुझाव दिन चाहन्छु भने, अनुरोध गर्न चाहन्छु भने, आफ्ना बालबच्चाहरूलाई सबै नियमित खोपहरू समयमा नै दिन नजिकको स्वास्थ्य संस्थामा लानुहोला र छरछिमेकका बालबच्चाहरूलाई पनि नियमित खोप लगाउनुपर्छ भन्ने सूचना अथवा सन्देश प्रवाह गरी बाल बालिकाहरूको अधिकार, खोप लाउने अधिकार सुनिश्चित गरिदिनु हुन सादर अनुरोध गर्दछु।
दाजुकिजा तताके हेपु विश्व सम्पदा धलखे दुथ्यागु झीगु ख्वप नगरपालिका ऐतिहासिक व सांस्कृतिक नगर ख। थो नगरता बालाकेगु झी सक्कस्या कर्तव्य ख। ख्वप नगरपालिका निया निहिङ सुचुकुचु यङ वयो चोंगु छिकपिसङ स्युगु खा ख। नगरं वइगु फोहोरता अप्पुक व्यवस्थित याया लागिङ नगरपालिकाङ फोहोर कवैगु इले झी सक्कसिनङ धोगीगु व धोमगीगु फोहोर छुट्टै जक नगरपालिका गाडी व सफाई कर्मचारी पिनिगु गाडी खेजक तक सरसफाइया ज्याखे ग्वाली यङ दिया निन्तिङ सक्कलिन दाजुकिजा तथा केहे पिन्ता ख्वप नगरपालिका दुनुगल निसे इनाप यङ चोंगु द। थो इनाप याता यदि ध्यान मबिसिङ ध्वगीगु व ध्वमगीगु फोहोर छुट्टै महल धसा फोहोर मकाइगु व नियम अनुसार कारवाही जुइगु खानङ छिकपिन्ता ब्याक चोंगा।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका आफ्नै खुट्टामा उभिएर नगरको विकास गर्ने दृष्टिकोणका साथ अगाडि बढिरहेको बताउनुभयो। श्रावण 5 गते शनिबार भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित महाकाली पीठमा भौला पुखु युवा समूहको तेस्रो वार्षिक साधारण सभा कार्यक्रममा प्रमुख प्रजापतिले आत्मनिर्भर भई गरेका विकास मात्र दिगो र भरपर्दो हुने गरेको विश्वका विभिन्न देशको उदाहरणले देखाएको चर्चा गर्नुभयो। उहाँले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो सर्कलका कलेजहरूमा देशैभरका विद्यार्थीहरूलाई सुपथ शुल्कमा उच्च शिक्षा अध्ययन अध्यापन गराउँदै आएको जानकारी दिँदै सक्षम स्थानीय तहले विश्वविद्यालय सञ्चालन गर्ने व्यवस्था गर्न र खोपो विश्वविद्यालय विधेयक अगाडि बढाउन माग गरिरहेको प्रश्न पार्नुभयो। युवाहरूको मेहनत र सक्रियताले नै नगर, जिल्ला र देशकै प्रगति हुने बताउँदै उहाँले देशका युवाहरू अध्ययन र रोजगारीको नाउँमा विदेशिने प्रवृत्ति बढ्नु सुखद नरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 4 महिने जापानी भाषा प्रशिक्षण तथा प्रमाणपत्र वितरण कार्यक्रम श्रावण 4 गते शुक्रबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भाषा मानिसको सुरक्षित सम्पत्ति भएको र भक्तपुरमा जापानी पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको उल्लेख गर्दै भाषाको माध्यमबाट पर्यटकहरूलाई आकर्षित बनाउने विचार व्यक्त गर्नुभयो। चुनौतीपूर्ण कामले सफलता पाउने विश्वास व्यक्त गर्दै उहाँले भाषाले सम्बन्ध र आत्मीयता बढाउनुका साथै रोजगारीको अवसर सृजना हुने बताउनुभयो। कार्यक्रममा प्रशिक्षक अमिर लिबीले आफू 25 वर्ष अघि नगरपालिकाबाट सञ्चालित जापानिज भाषामा संलग्न भएको उल्लेख गर्दै शिक्षण सिकाइमा सफलता असफलता स्वाभाविक हो, तर कहिल्यै हार मान्न नहुने बताउनुभयो। त्यसैगरी अर्का प्रशिक्षक ज्ञानकुमार सुवालले भाषा सिकाइले व्यापार र पर्यटनको क्षेत्रमा आदान प्रदानमा टेवा पुर्याउने बताउनुभयो। नगरपालिका प्रमुख प्रजापतिले तालिममा सहभागीहरूलाई प्रमाणपत्र तथा प्रशिक्षकहरूलाई मायाको चिन्ह वितरण गर्नुभएको थियो। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा खोपो कलेजमा सञ्चालित इन्टरप्रेनरसिप सपोर्ट कार्यक्रम अन्तर्गत आइडिया पिचिङ कार्यक्रमको समापन कार्यक्रम श्रावण 4 गते शुक्रबार खोपो कलेजमा सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले देश विकासको लागि युवा पुस्ता अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउँदै युवाहरूलाई उद्यमी बनाउन विश्वविद्यालय अनुदान आयोगको इन्टरप्रेनरसिप सपोर्ट कार्यक्रम सकारात्मक रहेको बताउनुभयो। अध्ययनसँगै उद्यमशील हुन सके जीवनमा काम नपाउला भनी चिन्ता गर्न नपर्ने धारणा उपप्रमुख जोशीले कार्यक्रममा व्यक्त गर्नुभयो। खोपो माध्यमिक विद्यालयका प्राचार्य लक्ष्मी प्रसाद कर्मचार्यले निरन्तर सिकाइ नै जीवनको आधार भएको धारणा राख्दै आफूले हासिल गरेको सिप र सोचाइलाई व्यवहारमा उतार्नु जरुरी रहेको बताउनुभयो। विद्यार्थीहरूमा रहेको व्यावसायिक सोचलाई उद्यमी बनाउने लक्ष्यसहित कार्यक्रम आयोजना गरेको र देशभरका 24वटा कलेज यस कार्यक्रमको लागि छनौट भएको जानकारी गराउँदै छनौट हुन सफल विद्यार्थीहरूलाई रु 5 लाखदेखि 40 लाखसम्मको पुँजी रकम उपलब्ध गराइने कार्यक्रमका निमित्त संयोजक एवं कलेजका उपप्राध्यापक रामेश्वरी बखन्सेले बताउनु भएको थियो। उक्त कार्यक्रममा खोपो कलेजमा अध्ययनरत 26 जना विद्यार्थीहरूले आआफ्नो व्यावसायिक योजना प्रस्तुत गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भक्तपुर नगरपालिकाको भगिनी सहर मित्र राष्ट्र जनगणतन्त्र चीनको सिचाङ तिब्बत स्वशासित क्षेत्र सान्नान सहरका कार्यकारी उपप्रमुख योडुवनले साउन 7 गते सोमबार भेट गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको निमन्त्रणामा 4 दिने नेपाल भ्रमणमा आउनुभएका सान्नान सहरका कार्यकारी उपप्रमुख मो योदुवन नेतृत्वको प्रतिनिधिमण्डल टोलीलाई स्वागत गर्नुहुँदै नगर प्रमुख प्रजापतिले दुई नगरपालिका बीचको सम्बन्ध थप सुदृढ बनाउन यस भ्रमणले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल भ्रमणमा आउने पर्यटकहरूमध्ये चिनिया पर्यटकहरूको संख्या क्रमशः बढ्दै गएको साथै गत आर्थिक वर्ष 2080-81मा 2,45,000 भन्दा बढी विदेशी पर्यटकहरूले भक्तपुरको अवलोकन भ्रमण गरेकोमा 40,400 चिनिया पर्यटकहरू रहेको तथ्याङ्क प्रमुख प्रजापतिले बताउनुभयो। संकटको समयमा चीन सरकार र भगिनी सहर सान्नानको तर्फबाट भएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै उहाँले संकटको समयमा साथ दिनेहरू मात्रै असल मित्र हुने बताउनुभयो। भेटमा सान्नान नगरका उपप्रमुख मो यदवनले भक्तपुर भ्रमणको निमन्त्रणाको लागि धन्यवाद ज्ञापन गर्दै 4 दिनको नेपाल भ्रमण उपलब्धिमूलक रहने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर र सान्नान बीचको सम्बन्धलाई थप प्रगाढ, सुदृढ र बलियो बनाउने प्रयास गरिने बताउँदै उहाँले आगामी दिनमा पनि भक्तपुरको विकास र समृद्धिमा सान्नान सहरको निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुरको इतिहास, कला र संस्कृति सदियौं पुरानो रहेको उल्लेख गर्दै उहाँले भक्तपुरको सांस्कृतिक सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाले उल्लेखनीय कार्य गरेको बताउनुभयो। कार्यक्रममा चीन सरकारको बेल्ट एन्ड रोड इनिसिएटिभ आधुनिक रेशम मार्गले उक्त मार्गसँग जोडिएका राष्ट्र र नागरिकहरूको आर्थिक र सामाजिक विकासमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। आजभन्दा 8 वर्ष अघि 2073 श्रावण 30 गते भक्तपुर नगरपालिका र चीनको सान्नान नगरपालिकाबीच भगिनी सम्बन्ध कायम भएको थियो। दुई पालिकाबीच सांस्कृतिक, आर्थिक, शैक्षिक, पर्यटन लगायतका विषयमा सहयोग आदान प्रदान गर्ने उक्त सहमतिको उद्देश्य समेत रहेको थियो।
लामखुट्टेको टोकाइबाट बस्नु नै डेंगी संक्रमणबाट बच्ने एक मात्र उपाय हो। डेंगीको संक्रमण भएमा देखिने लक्षणहरू: टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु। लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू: सधैँ झुल टाँगेर सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्ने, घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिने।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व सम्पदामा सूचीकृत हाम्रो ऐतिहासिक एवं सांस्कृतिक नगरलाई सफा, स्वच्छ र सुन्दर बनाउनु हामी सबैको कर्तव्य हो। यही कुरालाई मनन गरी भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिका साथ नगरलाई सफा गर्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी भएकै हो। नगरबाट दैनिक निस्कने फोहोरलाई सजिलै व्यवस्थित रूपमा विसर्जन गर्न नगरपालिकाले फोहोर संकलन गर्न आउने बेला फोहोरलाई कुहिने र नकुहिने छुट्याएर मात्र नगरपालिकाको सफाई गाडा वा गाडीमा राख्नुहुन सम्बन्धित सम्पूर्णमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यदि यो अनुरोधलाई व्यवस्था गरी घर, पसल, उद्योग र अस्पतालबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोर नछुट्याई मिसाएर ल्याएमा नगरपालिकाको गाडा वा गाडीबाट फोहोर संकलन नगरिने र जथाभावी कसैले फोहोर गरेको पाइएमा सम्बन्धित व्यक्तिलाई कानुनी कारवाही समेत हुन सक्ने बेहोरा सबैमा जानकारी गरिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा पोलियो रोग र पोलियो रोग विरुद्धको खोप अभियान सम्बन्धमा खोप अस्पतालका डाक्टर रत्न सुन्दर लासिवासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी नेपालमा पोलियो रोगको तथ्याङ्क, पोलियो खोप अभियानको उद्देश्य र अभियान मार्फत लाभान्वित बालबालिकाहरूको संख्या लगायतका विषयमा एक रिपोर्ट सुन्यौं। साथै अभिभावकहरूमा पोलियो खोपप्रति कतिको सचेतना रहेको छ त भन्ने सन्दर्भमा स्वास्थ्य कर्मीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।